एसीसी प्रिमियर कपको तयारीका लागि भारत भ्रमणमा रहेको नेपालले पहिलो अभ्यास खेलमा भारतको कर्नाटकलाई हराएको छ। भारतको बेङ्गलोरमा विशेष अभ्यास गरिरहेको नेपालले पहिलो अभ्यास खेलमा कर्नाटकलाई 116 रनले पराजित गरेको हो। नेपालले दिएको 189 रनको लक्ष्य पछ्याएको कर्नाटकको टोली 28 ओभरमा 72 रनमा अल आउट भयो। कर्नाटकका शरत श्रीनिवासले सर्वाधिक 32 रन बनाए, अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका करण केसी, ललित राजवंशी, शिर मल्ल र बसिर अहमदले 2-2 तथा हेमन्त धामी र सन्दीप लामिछानेले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 45 ओभरमा 188 रन बनायो। नेपालका आसिफ शेखले 49, ईशान पाण्डेले 34, देव खनालले 27 र सन्दीप जोराले 27 रन बनाए। नेपालले भारतमा थप अर्को अभ्यास खेल खेल्ने तालिका छ। 10 दिनको प्रशिक्षण सकाएर नेपाली टोली तेस्रो संस्करणको प्रिमियर कप खेल्न भारतबाटै मलेसिया जानेछ। मलेसियामा पनि नेपालले 3 दिन अभ्यास गर्नेछ। समूह एमा रहेको नेपालले पहिलो खेल 15 गते बहराइनसँग खेल्नेछ। त्यसपछि मलेसिया, साउदी अरब र हङकङसँग खेल हुनेछ।